कि मासाला भन्ने वर्ड यहाँ चल्छ? नागरिकलाई मुख छाड्ने अधिकार छ? नागरिकलाई मुख छाड्ने अधिकार छ?
बाहिर जाऊ।
तपाईँ कुन अधिकारले नागरिकलाई मुख छाड्दै हुनुहुन्छ?
मुख छाड्ने नागरिक
के हो मासाला भनेको? कि तपाईँको अफिसमा यो चल्छ?
मासाला भने तपाईँले भन्ने जथाभावी भन्ने
के हो मासाला भनेको?
है,
होइन भने त्यही त, हामीले मुख छाडेको छैन नि।
हामीले किन मुख छाड्ने?
भित्र जाउँ न। हामी आधिकारिक सर
के भन्नु?
सर एकछिन है, कि तपाईँले भन्नु पर्यो म होसमा छैन, कि त्यो भन्नु पर्यो? होइन भने तपाईँले गलत बोल्दै हुनुहुन्छ सर, कि म होसमा छैन भन्नु पर्यो?
जथाभावी नबोल्नु।
कार्यालयभित्र मुख छाड्ने कर्मचारीलाई तपाईँको कानुनले के भन्छ?
विजय खड्का है त्यसको नाम।
विजय खड्का।
सही साहब, विजय खड्का जो यहाँको कम्प्युटर अपरेटर हुनुहुन्छ, उहाँले चाहिँ हामीसँग दादागिरी शैलीमा के गर्छस् गर भनेर अलिकति दादागिरी शैलीमा मुख छाड्नु भएको छ होइन?
हामी भ्रष्टाचार विरुद्धको क्याम्पेनमा छौँ, हामीसँग अथेन्टिक अधिकार छ है।
हामी
ठिक छ, हजुरहरूले कम्प्लेन लेखेर दिनुभयो भने त मैले भर्खरै समातेँ।
ल एउटा कम्प्लेन लेखेर तिमीले कम्प्लेन लेखेर सबैलाई सही साहबलाई त्यहाँ गएर नाम उसको पद के हो माथि पत्ता लगाऊ।
कम्प्युटर अपरेटर, पुलिसकै पेपर छ हामीसँग।
सबै साथीहरूलाई नमस्कार छ। आज हाम्रो के थियो भने मेयर साहब चाहिँ रिबन काट्न जानुभएछ।
के को?
अब मन्दिर उद्घाटन गर्नुभयो, भत्ता चाहिँ 2 करोडभन्दा बढी लगाएका छन् उहाँहरूले। अनि अर्को कुरा के भयो भने उहाँहरूले एउटा इलिगल काम गर्नुभएको छ। के काम गर्नुभएको छ भने सार्वजनिक सडकमा पार्किङ गराउनुहुन्छ उहाँहरू, सार्वजनिक सडकमा पार्किङ गराउनुहुन्छ। हामी नागरिकले के गरेका छौँ भने सार्वजनिक सडकमा पार्किङ गरे बापत घन्टाको 20 रुपियाँ मोटरसाइकलको, घन्टाको 50 रुपियाँ गाडीको तिर्छौँ। नेपालको कानुनले के भन्छ भने हामीलाई दोहोरो कर लिन पाइँदैन। जस्तै उदाहरणका लागि के छ भने हामीले गाडी किन्दाखेरि सडक दस्तुर भरेका हुन्छौँ। अनि अर्को कुरो प्रत्येक वर्ष सवारी व्यवस्थापन यातायात व्यवस्थापन कार्यालय अन्तर्गत बसेर हामीले हरेक वर्ष राजस्व तिरेका हुन्छौँ। तर यिनीहरूले के गर्छन् भने सार्वजनिक ठाउँमा पार्किङ गरे बापत तपाईँको कर उठाउँछन्। कर कति उठाउँछन् भने एकजना मान्छे बराबर मिनिमम केही छैन भने पनि 14,000 गाडी पार्किङ हुन्छ। 14,000 गाडीमा के गरेका छन् भने कुमारी पार्टी, बटुक बैरक, कनिक बहाल, महालक्ष्मी स्थान, लगनखेल, पाटन अस्पताल, यातायात व्यवस्थापन विभाग कार्यालय आसपास, भवानीमण्डल, जाउलाखेल सार्वजनिक सडकमा स्मार्ट पार्किङको अनुमति दिएका छन्। डिस्कभरी सिटी प्रणालीलाई दिएका छन्। हाम्रो एकछिन त्यो क्यालकुलेटर दिनुहोस्, म तपाईँलाई यहाँ निकाल्छु, हेर्नुहोस् है। त्यो के गरेका छन्, 20% रकम नगरपालिकालाई, 80% रकम त्यो डिस्कभरी प्रणालीलाई दिएका छन्। जनतालाई ठगेका छन्, जनतालाई दोहोरो कर लगाएका छन्, किनकि कार्यकर्ता पालेका छन्, अरू केही पनि होइन। 14,000 गाडी, हिजो हामीसँग भिडियो छ, एकजना टिकट काट्ने केटाले 1500वटा गाडीको टिकट काट्छ। हामीले 14 जनाको इन्टरभ्यू लगेको हामीसँग प्रमाण छ, उसले बिलसहित देखाएको छ। 14,000, ल 14,000 मैले गाडीको गरिनँ, 60 रुपियाँ मात्र हान्ने भने 8,40,000 एक दिनको कारोबार हुन्छ। ल 26 दिन मात्र पार्किङ भयो भने तपाईँको 2,18,40,000 रुपियाँ उसको इन्कम हुन्छ। त्यसमा जम्मा उसमा तपाईँको 80% यसले राख्छ भने बिना लगानी 1,74,72,000 रुपियाँ उसले जनताबाट ठगेर कमाउँछ। इन्टो तपाईँको 12 गर्नुहोस्, एक वर्षमा 20 करोड रुपियाँ बढी जनताबाट कर असुलेर जनतालाई कर थपेर यहाँका महामहिम छोटे राजा मेयर चिरिकाजी बाबु महर्जनज्यूले एउटा निर्णय गराएर जनतालाई कर तिर्न बाध्य पारेका छन्। यसका विरुद्धमा हामी सर्वोच्च अदालत जान्छौँ र यिनलाई कारवाही गर्छौँ।
गाडी यहाँ होइन, पार्किङ पछाडि छ है।
सर
खोइ यहीँ झर्नु भएको थियो।
के भयो? के हो? के को? पर्मिसन लगाउँ है। कता? यहीँभित्र। नमस्कार है।
नमस्ते।
हामीलाई मेयर साहबसँग एकछिन।
आइपुग्नु भएको छैन,
गाडी कसको हो त?
आइपुग्नु भएको छैन सर।
गाडी चाहिँ कसको हो त ल त्यो?
गाडी उहाँ त बाहिर हुनुहुन्छ, अरू इन्जिनियर सरहरू।
उहाँको गाडी अरूले प्रयोग गर्न मिल्छ र?
गाडी छ त्यहाँ तल, मेयर सरकै गाडी छ।
तल छ नि।
होइन, उहाँको।
होइन, इन्जिनियर सर।
मेयरको होइन?
मेयर साहब कतिखेर आउनुहुन्छ मलाई सम्पर्क गराउनुहोस् त। मेयर साहब हुनुहुन्न भने प्रवक्ताज्यू भए पनि हुन्छ।
यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु।
नमस्ते नमस्ते। को हुनुहुन्छ अहिले मेयर साहब? कतिखेर आइपुग्नुहुन्छ है? यो पार्किङ सम्बन्धीको र अनि यो हजुरहरूको यो खर्च सम्बन्धी छ क्या हजुरको, किनभने अपारदर्शिता छ यसमा होइन। त्यो भएको हुनाले मेयर साहब कतिखेर आइपुग्नुहुन्छ हामी एकछिन मेयर साहबसँग कुरा गर्न चाहन्छौँ।
खानु खाएको यसमा।
हजुरले इन्फर्म गराइदिनुहोस् है।
आउँदै हुनुहुन्छ।
है, हामीलाई बस्ने कता, हामीलाई बस्ने ठाउँ पनि देखाइदिनुहोस्, हामी केही मिनट वेट गर्छौँ नि है।
हलमा
हलमा छैन, मिटिङ चलिरहेको छ।
एक ठाउँमा हामीलाई
हलमा मिटिङ छ।
र मेयर साहब यदि हुनु भएन भने प्रवक्ताज्यूलाई इन्फर्म गराउनुहोस् है, नगरपालिकाको प्रवक्ता। यदि उहाँ दुइटै छैनन् भने अब कार्यकारी उपमेयर साहब पनि हुनुहुन्छ।
उपमेयर साहब मिटिङ थियो, भर्खरै निस्किनु भएको छ।
ए
त्यहाँ कार्यक्रम भइरहेको नि त्यहाँ।
त्यहाँ मिटिङ भइरहेछ।
यो हजुरको सचिवालय हो नि मेयर साहबको? हजुरको सचिवालय भने कुनै पनि हालतमा मेयर साहबलाई भेटाउनुहोस् है त। हामी वेट गर्छौँ। कता वेट गर्ने? हाम्रो मेयर साहब बोल्नुभयो हो ललितपुरको महानगरपालिकाको। हामी हजुरको अफिसमा आएका थियौँ। यो हामीलाई यो पार्किङ सम्बन्धी र ऊ सम्बन्धीको यो खर्च सम्बन्धी। पर्सि 2 बजे। होइन, यहाँ यस्तो भने आज त यो यसो गर्नुपर्छ, आज तपाईँको एउटा तपाईँको प्रवक्ता या तपाईँको ऊ पठाइदिनुहोस् न। हजुर हजुर। होइन, हामी आउँछौँ, त्यसमा तपाईँ ढुक्क हुनु। ल हस्, पर्सि 2 बजे आउँछौँ। के गर्नु?
पर्सि 2 बजी त तपाईँ कहाँ हुनुहुन्छ?
प्रवक्ता पनि उहाँ रहेछ,
पर्सि 2 बजे म यहाँ हुँदैन।
हजुर हुन्न फेरि।
अधिकृत पनि त्यहीँ रहेछ, प्रवक्ता र
प्रवक्ता पनि उतै छन्, सबै उतै छन्।
अधिकृत सबै उतै छन्।
यसमा राखिदिनुहोस्।
होइन, आजै बरु कुनै टाइम भयो भने आजै गरौँ न, कि त्यहीँ आउँ भन्नुहोस् न।
आजलाई टाइम मिलाउने तपाईँ भन्नुभयो बनाएको।
सूचना अधिकारी पनि कता बाटो निस्किनु भयो अरे। हाकिम साहब र मेयर साहब त्यहाँ मन्दिर उद्घाटन कार्यक्रममा हुनुहुन्छ। अनि अब त्यसै अब हामीले बोलेर आधिकारिक हुन्न, हामीले बोल्न त्यो सबै थाहा पनि हुन्न होइन।
थाहा भएको मान्छे चाहियो
त्यही त थाहा भएको मान्छे बोल्नु
होइन, मेरो एउटा प्रश्न है हजुरको, प्रशासकीय अधिकृत किन गएको?
मेयरको कार्यक्रममा।
मेयर साहबसँगै हुनुहुन्छ कि
किन उनी मेयरको पिए हुन्?
त्यो त मलाई नसोध्नुहोस् हजुर। अब हाकिम मेयर साहबले
होइन, प्रशासकीय अधिकृतको क्याबिनेट कहाँ छ?
कार्यकारी
कार्यकारी अधिकृतको ऊ कहाँनिर हो?
कार्यक्रम चाहिँ पहिलो तल
म त्यहाँ जान्छु। मेयर त गए, जनताको जनप्रतिनिधि हुन्, अनि अफिस आवरमा कार्यकारी अधिकृत तपाईँको बाहिर मन्दिर उद्घाटन गर्दै हिँड्ने, त्यो त अधिकार यिनलाई छैन नि त।
खै अब त्यो मैले जवाफ दिन मिल्ने विषय होइन त्यो।
हामी एकछिन त्यहाँ जान्छौँ, प्रशासकीय अधिकृतको क्याबिनेटमै जान्छौँ।
हामी प्रशासकीय अधिकृतकै क्याबिनमा
ल हेर्नुहोस् किन गएको, यसको जवाब चाहिन्छ।
तल फर्स्ट फ्लोरमा हो।
सरकारी काम हो र हामी एकछिन बाहिर बोल्छौँ। कहाँ छ कार्यकारी ल हेर्नुहोस्, हामी त्यहाँ जान्छौँ।
पहिलो तल 216।
ड्युटी।
कार्यकारी अधिकारी अधिकृतको कता? 216। उनी चाहिँ 216।
तल छ फर्स्ट फ्लोरमा
First floor.
216 भने
हामी यहाँ तल गर्छौँ है प्रेस मिटिङ। आउँदाखेरि आज अफिस our हो, यो आजको अफिसको दिनमा यो किन यस्तो गरेको?
होइन सर, यहाँभित्र अर्को रुम छ सर।
कहाँ छ अर्को रुम छ
हजुर, भित्र अर्को रुम छ,
कि
जाउँ न, जाउँ न।
प्रशासकीय अधिकृतको?
यो हेर्नुहोस्, आज अफिस आवरमा को छ? मान्छे छैन, कोही पनि छैन। यो चाहिँ ललितपुर महानगरपालिकाको प्रशासकीयको रुम हो नि, अधिकृतको रुम हो यो।
प्रशासकीय अधिकृतको
यहाँ आज अफिस आवरको बेला यहाँ यिनीहरू म्यानेज गर्दैछन्। आज उहाँ उद्घाटनमा जानुभएको छ अरे।
ढोका बन्द छ।
अब तलब चाहिँ यिनीहरू 54 करोड रुपियाँ नगरपालिकाबाट लग्छन्। हालत चाहिँ यस्तो छ, यो अवस्था छ। ल यो सबै हेर्नुहोस् यहाँ। यो आज बिदाको दिन होइन, आज भनेको अफिस our हो अहिले। अनि कहाँबाट काम गर्ने हामीले?
सबै खिच्नु यो सबै
205 के हो? प्रशासन महाशाखा। अविन्द्र ओझा प्रमुख प्रशासन बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
श्रीभद्र ओझा प्रमुख सामान्य प्रशासन महाशाखा।
बाहिर कहाँ जानुभएको छ? बिदामा हुनुहुन्छ। यसको सट्टा अर्को कसले हेरेको छ? यहाँ पावर अफ एटोर्नी कसलाई दिएको छ? यहाँ हुनुहुन्छ। नमस्कार हजुरहरू हो यहाँ?
ए पख्नुहोस् है, म छोडिदिएँ।
हजुर हुनुहुन्छ यहाँको पावर अफ एटोर्नी? हजुर हो।
यो प्रमुखको यहाँको शाखाको
प्रमुख आज अहिले शाखाको प्रमुख को हुनुहुन्छ? ओझाजी त आज हुनुहुन्न त अफिस आवरमा, कहाँ जानुभएको?
यता
यता हुनुहुन्छ। सर नमस्कार, एउटा काम थियो सर, एकछिन काम थियो। हजुरलाई प्रशासन प्रमुख प्रशासकीय अधिकृत किन अफिस आइरहेको छैन? यो त
कार्यकारी
आज अहिले मिटिङ गरेको माथि हुनु
प्रशासनको काम, मिटिङमा काहीँ पनि छैनन्, हामी पुरै हेरिसक्यौँ। प्रमुख प्रशासकीय अधिकृतलाई रिबन काट्न जान पाइन्छ? काम छोडेर पाइन्छ?
अफिस टाइममा थाहा भएन पिएलाई
पिए पनि छैन।
पनि छैन।
हाम्रो पवन श्रीवास्तव।
पवन श्रीवास्तव खै मलाई एकछिन उहाँलाई सम्पर्क गर, किन तपाईँ प्रशासनको प्रमुख भएको हुनाले म हजुर कहाँ आएको?
ए पवन प्रमुख, म प्रमुख होइन, म चाहिँ प्रमुख त श्रीभद्र ओझा आउँदै हुनुहुन्छ।
को हुनुहुन्छ? ए उहाँ बिदामा बस्नु भएको हो कि आउँदै हुनुहुन्छ?
बिदामा हुनुहुन्छ भन्नुहुन्छ।
आउँदै हुनुहुन्छ उहाँ।
आउँदै हुनुहुन्छ भने यहाँ बाहिरको त्यो कति बज्यो?
12 बज्यो।
12 बज्यो। कहाँ जानुभएको छ अहिलेसम्म?
12 बज्यो।
त्यहाँ बाटो ब्लक भएको छ अरे, उतापट्टि त्यहीबाट भनेर आउँदै हुनुहुन्छ।
होइन, बाटो ब्लक, म पनि त्यहीँबाट आएको। अनि 12 बजेसम्म नआउने बाटो ब्लक छ भनेर
आज अस्ति चाहिँ भोलि चाहिँ आउँदै हुनुहुन्छ।
कुनै पनि प्रमुख प्रशासकीय यहाँको प्रशासक प्रमुख पनि छैनन् अफिसमा, तर यिनीहरूले भत्ता चाहिँ कति लिन्छन्? 54 करोड रुपियाँ है, जनताबाट उठाएको कर। ल हेर्नुहोस् यहाँ कति छ यहाँ, ल हेर्नुहोस् यहाँ 54 करोड 47 लाख नै 54 करोड 47 लाख 59,162 रुपियाँ खान सक्नेहरू 12 बजेसम्म अफिस आउँदैन।
हजुर
अनि जनताको काम हुन्छ?
हाम्रो पवनजीका यो उसमा यता
कार्यकारीको कोठामा टेबलहरू लथालिङ्ग छ।
मलाई कार्यकारी पुरा लथालिङ्ग छ।
त्यहाँ बनाउनु लागेको छ क्या अरे त्यहाँ
भित्र कल गरेर बोलाउनु न,
मलाई अरू होइन सर, तपाईँ अहिले यहाँको
ए पवन
कल गरेर बोलाउनु न।
मलाई एउटा कुरा जानकारी गर्नुहोस्। यहाँ ओझाजी के अरे के ओझा रे?
श्रीभद्र ओझा, श्रीभद्र ओझा,
श्रीभद्र ओझा बिदामा हो?
आज आउनुहुन्छ, अस्ति चाहिँ बिदामा अहिले
होइन, आजको
आज को छ त्योसँग कुरा गरौँ न।
आउनु, अहिले 12 बजी आउँछु भनेर गइरहेको छ।
12 बजेपछि आउनुहुन्छ। 12 बजेपछि के कारणले?
गाडी लिएर गाडी होइन, अस्ति बाहिर जानुभएको थियो होइन, हिजो बेलुका
कारण के? अनि 12 बजेसम्म अफिस आउने कि नआउने?
होइन, उहाँको त्यो बिदा होइन, बिदाको फारम छ नि, फारम देखाइदिनुहोस् न।
उहाँको क्याबिनेट यही हो। ल यो क्याबिनेट हेरौँ।
उहाँको भ्रमण आदेश
बिदाको फारम छ भने बिदाको फारम हेरौँ।
फारम छ, फारम छ।
त्यो भ्रमण आदेशको सुन्दा त्यो देखाइदिनुहोस् न सर,
ल दिनुहोस् त।
ए प्रदीप देखाएको
त्यो देखाइदिनुहोस् न उहाँको भ्रमण लिएको।
खै आजको बिदा छ कि छैन हेरौँ त। आजको लिभ लगेको छ कि छैन देखाउनुहोस् मलाई।
श्रीभद्र ओझाको
श्रीभद्र ओझाको। र अनि म श्रीभद्र ओझाको पछाडि हजुर हुनुहुन्छ, हजुर कहीँ नजानु होला।
सहायक उहाँ पछिको
प्रमुख प्रशासकीय अधिकृतलाई रिबन काट्न दिने अधिकार कुन सेक्सन र कुन कानुनमा छ? यहाँ काम छोडेर मेयरको पिए हो उहाँ, होइन नि?
कार्यकारी
मलाई त्यो देखाउनुहोस् आजको।
मेयर त राजनीतिक कार्यकर्ता भए रिबन काट्न गयो होला नि, मेयरको कुरा स्वाभाविक हो, जानु पनि पर्छ।
ठिक छ, जनताबाट जनप्रतिनिधि हुन्, गए। कर्मचारी रिबन काट्न गइदिने?
पवन
मलाई अहिले के ओझा रे, बाहिर नाम के छ?
श्रीभद्र ओझा
श्रीभद्र ओझाको आजको बिदाको उ चाहियो मलाई, आधिकारिक चाहियो।
प्रवीण छ होइन त्यहाँ,
मलाई त्यो देखाउनुहोस्।
यहाँ छैन,
देखाइदिनुहोस्।
देखाइदिनु
यहाँ छैन रे।
ल यहाँ छैन अरे, कहाँ छ देखाउनुहोस्।
बिदाको आधिकारिक कहाँ छ?
आधिकारिक एकछिन एकछिन, तपाईँले अन्त फाइलबाट उठाउन पाउनुहुन्न किनकि यो अहिले बनाइहाल्छन्। बिदाको स्वीकृत कुन फाइलमा राख्ने गरेको छ?
बिदाको फाइल चाहियो।
बिदाको फाइल कुनमा राख्ने गरेको छ कर्मचारीको?
माग
ल देखाउनुहोस् त आजको बिदा। आजको बिदा छ।
आज कति गते हो?
29 गते।
आज 29 गते। श्री भद्र ओझा नवलपरासी बुटोल भैरवा अवलोकनमा जानुभएको छ 9076 926 देखि 929सम्म। ल ठिक छ, आजको उहाँको बिदा छ, यसमा समस्या भएन। तर तपाईँसँग एउटा मेरो अर्को प्रश्न कुरा के छ भने प्रमुख प्रशासकीय अधिकृतलाई त्यो अधिकार चाहिँ कार्यकारीलाई के छ अधिकार छ? उद्घाटन गर्न जाने अधिकार छ?
उद्घाटन गर्नुको त थाहा भएन, म पिएलाई सोध्दैछु।
पिएलाई सोध्नुहोस् न मलाई त्यो, किनभने तपाईँ प्रशासनको प्रमुख हो, हजुरलाई मैले त्यो क्वेसन राख्न पाउँछु र तपाईँबाट मैले जानकारी लिने हो। पिएलाई बोलाउनुहोस्। ल हामी एकछिन बस्छौँ, पानी भए पानी खाउँ न। यहाँ हाम्रो त्यसो भने त मेयर भयो भइगयो त।
सबैले टाइममा आफ्नो ड्युटी पुरा गरिदियो भने त नेपाल देश बनिहाल्छ।
म एकछिन पछि कुरा गर्छु, टाइम लाग्छ। अरू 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 हेरौँ त, अरू अफिस हेरौँ, अरू कार्यालय हेरौँ, तपाईँहरू अरू ए शङ्कर तिमी चेक गरेर जाऊ त, ल ल चेक गर, चेक गर, अरू कार्यालय चेक गर।
सबै होइन। कहाँ कहाँ स्टाफ छैन सबैमा चेक
मिटिङ भइरहेको छ।
होइन चेक गर, चेक गर, मिटिङमा छन् भने मिटिङमा हेरौँ नि त। अरू कार्यालय पनि छ। विनोद दाई, अरू कार्यालय पनि हेरौँ त, अरू कोठाहरू पनि हेरौँ न, त्यहाँका प्रमुखहरू कहाँ कहाँ हुनुहुन्छ?
ए पवनलाई बोलाउँ, यहाँ बोलाउँ।
यहाँ एकचोटि आउनु पर्यो।
प्रशासन आउनु।
यहाँ अफिस तपाईँको त
मलाई एउटा कार्यविधि हुन्छ क्या, प्रशासन कार्यविधि। त्यो कार्यविधिमा कहिल्यै पनि प्रशासकीय अधिकृत मेयरसँग उद्घाटन गर्न जाँदैन। त्यो मलाई बताउनु पर्यो, देखाउनु पर्यो। वकिल साहब कहाँ गए? केस ठोक्नुहोस् है, केस बनाउनुहोस्।
के भने? ए पवनजीलाई बोलाउनु।
म्याक्सिमम डिपार्टमेन्ट स्टाफ नै छैन।
ल न तिमी जाऊ न एकछिन, हेर कहाँ कहाँ छैनन् हेर, सबै चेक गर्ने हो। तरिका हुन्छ नि यार।
हेलो पवनजी,
यहाँ हेर्नुहोस् है,
यहाँ आउनु न प्रशासनमा, प्रशासनमा आउनु,
यहाँ हेर्नुहोस् है, रमाइलो कुरा के छ भने यहाँ हेर्नुहोस् है, एउटा बुमर भन्ने किन्नु भएछ उहाँहरूले, सरसफाइ गर्ने है?
म सुरेश बोले। हिसाब कहाँ जानुभएको रे? चाहियो भनेर आएको छन् के, आउनु न।
बुमरले एक दिनमा मात्रै तेल खर्च 50,940 9 50,094 रुपियाँको तेल खर्च गर्छ बुमरले एक दिनमा।
ल
यानि कि 550 लिटर तेल त बुमरले खर्च गर्छ। यो त बोइङ एरोप्लेनले पनि गर्दैन। को हुनुहुन्छ यता? प्रशासकीय अधिकृतको स्वकीय सचिव चाहियो है।
बोलाइछु।
आर्थिक प्रशासनमा हुनुहुन्छ?
दामोदर सर हुनुहुन्छ, उहाँसँग केही सोधेको
हुन्छ, आर्थिकमै सोधौँ।
कहाँ फेरि कहाँ गयो?
होइन, पहिला उसमा हेरौँ न, उहाँको प्रशासकीय अधिकृतलाई हेरौँ न, स्वकीय सचिवलाई हेरौँ न।
यता बोलाउनु भएको छैन?
बोलाएको छ।
50,000 कतिको तेल?
50,000को बुमरको तेल एक दिनको सरसफाइ गर्ने मेसिनले त्यत्रो तेल खाँदो रहेछ क्या। 50,000 यानि कि 550 लिटर आजको रेटमा 550 लिटर भनेको एउटा बोइङ जहाजले यहाँबाट क्वालालम्पुरको उडान भर्यो भने त्यति पनि तेल खाँदैन। अनि त्यो बुमर त सबै एउटामा त जाँदैन, यहीँ वरिपरि जाने हो। अनि के गरे खल्तीमा यसरी हाले त्यो बुमरको भनेर
त्यही पनि त्यत्रो तेल खाएर सडक सफा छैन, सडक जहाँ फोहोरै फोहोर छ।
छैन, अनि इन्टरनेट 35 लाखको खर्च अरे।
इन्टरनेट
22,000मा 60 Mbps को इन्टरनेट एक वर्षको होल्डिङले आज दिन्छ। 29 वटामा।
ललितपुर स्मार्ट सिटी हो, स्मार्ट सिटीमा खर्च हुन्छ होला नि त।
स्मार्ट सिटीमा कहाँनिर नेट चल्छ? एक ठाउँमा देखाइदिनुहोस् न।
उहाँहरूले देखाउनुहुन्छ कि?
कहीँ पनि छैन।
छैन है।
ल खै यहीँनिर नेट चलाउन, यो नगरपालिका कतिको चल्छ? खै गरौँ गरौँ, यहाँ चल्छ होला।
यहाँ भित्र चल्छ।
तपाईँलाई मजा गएन। ल हेर्नुहोस् है, यहाँ आउनुहोस्। महसुल, इन्टरनेट महसुल 35 लाख खर्च छ। यो कस्तो इन्टरनेट हो हेर्नुहोस् न, बिजनेस प्याकेजै हेर्नुहोस् न। एउटा ओडाले एक वर्षको 1,20,000को इन्टरनेट खर्च गर्छ। यहाँ हेर्नुहोस्, 35 लाख इन्टु भागे 29 हान्नुहोस्।
आर्थिक महाशाखामा जाउँ न।
हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, 35 लाख भागे 29 हान्यो भने 1,20,798 रुपियाँ एउटा ओडाले एक वर्षमा इन्टरनेटमा खर्च गर्छ।
तपाईँ ओडाको मात्र कुरा, यो
होइन, अफिस होइन,
अफिस गरेर 30वटा हुन्छ।
होइन, यहाँ सुन्नु।
तपाईँ कुरा गर्नुहोस्, इन्टरनेटको हिसाबमा गर्नुहुन्छ तपाईँ होइन, अफिस गरेर 30वटा।
कतिवटा अफिस छ ल भन्नुहोस् नेपालमा?
30वटा।
तपाईँको महानगरपालिकाको टोटल अफिस कतिवटा छ ल भन्नुहोस्। हजुरले अब जवाब मसँग जवाफै माग्नु ल भन्नुहोस्, कतिवटा अफिस छ महानगरपालिका, ललितपुर महानगरपालिकाको टोटल अफिस कतिवटा छ भन्नुहोस् मलाई।
अब 29वटा वडा
29वटा यो अफिस भयो, मैले 29 त राखेँ। ल भन्नुहोस् अरू।
Main office.
Main office एउटा। ल
अनि त्यसपछि हजुर,
30वटा भयो। ल 30वटा अरू।
ल अरू कतिवटा छ?
अनि त्यसपछिबाट के अरे सफाइको अफिस एउटा हो
सफाइको अफिस कतिवटा? एउटा। ल ल प्लस अर्को गरेँ।
अनि नगरपालिकाभित्र सफाइ अफिस पर्दैन, यो वडा नगरपालिकाभित्र
हजुर। अनि नगरपालिका छ कहाँ छ, अनि सफाइ अफिस कहाँ छ तपाईँलाई थाहा छ त्यो?
ल ल होइन न, ठिक छ ठिक छ ठिक छ, होइन न, ठिक छ ठिक छ ठिक छ। अरू पनि बताउनु, अरू बताउनु। 31वटा। ल बताउनु।
अनि त्यसपछिबाट हाम्रो बखुन्डोल अफिस,
ल बखुन्डोलमा के को अफिस हो?
त्यहाँ चाहिँ नगर प्रहरी योजना
ल ठिक छ सर, एउटा हो कि दुईवटा?
एउटा हो, नगर प्रहरी बल
ल अर्को गर्नुहोस्। नगर परिवारको दुईवटा कि एउटा?
एउटा, अनि समाज कल्याण
एउटा। ल अर्को गर्नुहोस्। समाज कल्याण कति, एउटा कि दुईवटा?
एउटा हो, तर त्यहाँ धेरै शाखा छन् के।
शाखा शाखामा नेट हुँदैन, नेट त एक ठाउँमा हाल्ने हो क्या सर, शाखा शाखामा हाल्ने अधिकार छैन।
त्यही त, त्यही एक ठाउँ ल एउटा हो।
एउटा। ल अनि अरू अरू कहाँ छ?
अनि त्यसपछिबाट कहाँ के अरे उता दबाखाल
धापाखेल कतिवटा छ? एउटा कि दुईवटा?
एउटा, अनि त्यसपछिबाट पशु एउटा, पशु कृषि एउटा,
एउटा। ल बताउनुहोस्। पशु कति, एउटा कि दुईवटा? एउटा। एउटा। अर्को कृषि कति? एउटा। ल अर्को बताउनुहोस्।
त्यो
अर्को मेयर र इन्टरनेट के अरे उपमेयरको घरको इन्टरनेटको बिल पनि त यहीँबाट भुक्तानी हुन्छ होला नि, होइन?
कसले भन्यो?
ल ल ठिक छ ठिक छ।
सोधे हुँदैन।
अरू छ कि छैन? अरू छ कि छैन?
अनि अरू
अरू 37वटा भयो। ल बताउनुहोस्।
37वटा, होइन 37वटा ल
ल 37वटा है, म तपाईँलाई हाने है। 35 लाख 0 31 न एक्स हेर्नुहोस् है, 35 लाख 0 31 4 8 48 भागे कति भयो?
खै खै पन्जी आउनु है, भित्र आउनु भयो, भित्र आउनु।
37वटा भयो।
ल 79
94,679, 679को एउटा अफिसको इन्टरनेट कहाँ पाइँदो रहेछ
79।
ल 95,000 लगभग भनौँ।
यो कर्पोरेट? ल ल गर्नुहोस् न, 95,000।
ल 95,000
ल करिब करिब 95,000।
95,000को कुन चाहिँ नि इन्टरनेट कम्पनीले ल्याएको छ, हामी त्यहाँ पनि जान्छौँ फेरि।
कुन चाहिँ इन्टरनेट कम्पनीले एउटा अफिसमा त्यो प्याकेज?
तपाईँहरू आधिकारिक दिनुहोस्।
तपाईँ र म पशु कार्यालयमा गएको इन्टरनेटको एमबिबिएस चेक गरौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, 60 एमबिबिएसको बिजनेस आवरको 22,000 रुपियाँ लिन्छ।
हुन्छ हुन्छ,
अहिले नेटमा चेक गर्नु न, ल भन्नु, ल नेटमा गरौँ।
होइन त्यही त 60 त भन्नु न, नेटमा चेक गरौँ। 60 तपाईँ 60 60 तपाईँ आफै कुरा गर्नुहोस् न एकछिन, होइन तपाईँ भाइ नेटमा जाउँ, ओलिङमा जाउँ, होइन 60 एमबिपिएसको सुन्नु न, तपाईँ 60
नै तपाईँको मलाई होइन, मलाई अरू केही चाहिएन। ल ठिक छ ठिक छ। 94 कति पर्यो? ल यसो
95,000
एमबिपिएसको तपाईँले 22,000मा ल्याउनु भने हामी ल्याइहाल्छौँ नि सर।
ए बाबा, आजकलको जमानामा कहीँ जानु पर्दैन सरकार।
तपाईँले घरमा हालेर अफिसमा हालेर फरक पर्छ।
नै नै कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन। यसो गर्ने, तपाईँको नेट चलेको चलेन नगरपालिका, खै चलेन नगरपालिकाको 35 लाखको नेट चलाउनुहोस् त। म अहिले यहीँनिर देखाइदिन्छु, टाढा जानु पर्दैन हौ आजकलको जमानामा। बिजनेस प्याकेज ओल्डिङ भनेर हान्नुहोस् न, अहिले फ्याट्टै देखाउँछ। ल हेर्नुहोस्, 94,000को हुनु पऱ्यो क्या एउटा, 95,000को करिब करिब एउटा कार्यालयमा।
95,000 लगभग एउटा कार्यालय एउटा वडा।
ल हेर्नुहोस्,
भइहाल्छ नि।
त्यो मलाई उहाँको स्वकीय सचिव चाहियो है सर। ल सरकार हेर्नुहोस् है, ओल्डिङ सबभन्दा बढी चलेको अहिले ओल्डिङ होइन, बिजनेस प्याकेज। ल तपाईँलाई बिजनेस प्याकेजै हानौँ,
परियर हान्ने
होइन पर इयर देखाइहाल्छ प्याकेज प्लान। ल टाढा जानु पर्दैन। ल हेर्नुहोस् है, ओल्डिङ कम्युनिकेसन यहाँ हेर्नुहोस्, अब आयो हेर्नुहोस् है बिजनेस प्याकेज महिनाको 2200 रुपियाँ, 12 महिनाको 60 एमबिबिएसको 22,000 रुपियाँ।
अनि त्यही त यो बिजनेस प्याकेज
होइन होइन, यहाँ हेर्नु न, यहाँ 60 एमबिबिएस, यहाँ हेर्नु 60 एमबिबिएसको 22,000 बिजनेस 22,000 रुपियाँ यहाँ देखाएको छ ओल्डिङले।
हजुर
यो ओल्डिङको आधिकारिक वेबसाइट हो है। महिनाको यहाँ तपाईँको 40 एमबिबिएसको लग्यो भने 17,500, 30 एमबिबिएसको लग्यो भने 15,000, यदि 60 एमबिबिएसको लग्यो भने 22,000 बिजनेस प्याकेज। यहाँ माथि मैले के हाने, बिजनेस प्याकेज भनेर हाने। यहाँ हेर्नु त, ओल्डिङको बिजनेस प्याकेज भनेर हाल प्लान हानेको छ। ल हेर्नुहोस् न यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओल्डिङ आयो, ल भित्र यहाँ देखाएको छ।
देखाउनु देखाउनु कर्पोरेट प्याकेज हाल्नुहोस् न त, बिजनेस कर्पोरेट प्याकेज अनि हाल्नुहोस्, हाल्नुहोस्
ल ल ल ल ठिक छ, कर्पोरेट प्याकेज हान्छु। ल ल कर्पोरेट प्याकेज 95,000को रहेछ नि रहेछ
छ हेर्नुहोस् ल, त्यही त कर्पोरेट प्लानमा यता हेर्नुहोस्।
कर्पोरेट प्लान। ल हेर्नुहोस् है,
होइन ठिकै छ, उहाँले सोध्नुपर्ने जग्गा हाल्नु जवाब दिनु ल भन्नुहोस्, अब देखाउनुहोस्,
ल ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ। ल हेर्नुहोस् कर्पोरेट प्याकेज यहाँ देखा, यहाँ आएछ, पाउनुहोस् है।
ल देखाउनुहोस्,
कर्पोरेट प्याकेज ओल्डिङको कर्पोरेट प्याकेज वेबसाइटमा राखेको छैन।
राखेको छ
पाउनुहोस् पाउनुहोस्, म अहिले ओल्डिङमा फोन गर्छु, टाढा जानु पर्दैन।
ल
ल कर्पोरेट प्याकेज 95,000को हुनु पऱ्यो है एक वर्षमा।
युनिफर्ममा त्यत्रो खर्च छ, युनिफर्म लगाएको कसैले देखेन।
कस्तो नेट रहेछ, एकछिन एकछिन, होल्डिङमा म कन्ट्याक्टै गर्छु। उहाँ आउनु भएन सर कि स्वकीय सचिव पनि हुनुहुन्न?
उनीहरू यतै बोलाउनु न सर,
यता बोलाउनुहोस् तपाईँले।
उहाँ पनि हिँड्नुभयो कि
आउनु।
यहाँ आइसक्यो अरे फेरि खोइ बाहिर बसेर, बाहिर किन बसिराख्नु पऱ्यो, भित्र आउनुहुन्न न।
हाकिम नभएपछि किन बसिरहनु परेछ भोलि हिँड्दा भइगयो नि। हाकिमै नभएपछि किन?
यता बोलाउनु, भित्रै बोलाउनु न।
ल हेर्नुहोस् है, तपाईँको यहीँनिर हेर्नु कन्ट्याक्ट ल ल हेर्नुहोस्, तपाईँको ओल्ड लिङ्कको एनटिसीमै गरौँ हामी, टाढा पनि नजाउँ।
कन्ट्याक्ट
ल है, आउनुहोस्, मोबाइल नम्बरमै गर्छु म, टाढा पनि जाँदैन।
सचिवालयमा बस्छ, सचिवालयमा जाउँ न।
ल सचिवालय जाउँ।
ल ल हुन्छ हुन्छ, एकैछिन एकैछिन। हेलो,
कृपया सपोर्टको लागि 1, सेल्स एन्ड मार्केटिङको लागि 2, अकाउन्ट्सको लागि 3।
पख्नु पख्नु, त्यो दुईमा थिच्नुहोस्।
तपाईँले कसको जोड्नु भएको छ? हेलो, ओल्डिङ छ कि भायानेटको पनि छ यहाँ? हजुर नमस्कार, तपाईँको ओल्डिङ हो यो?
हाम्रो यहाँ होल्डिङ र सोल्युसन।
वर्ल्डलिङ्कबाट छ हजुर।
ओल्डिङको मलाई ऊ चाहियो म्याडम, त्यो तपाईँको कर्पोरेट प्याकेज कति छ वर्षको एमबिबिएस अनुसार?
कर्पोरेट प्याकेजको लागि सर, त्यसको लागि चाहिँ तपाईँको डिटेल्सहरू मलाई दिनुहोस् होइन।
होइन होइन, फी कति छ, फी कति छ भन्नु न मलाई।
म कल चार्जहरूको बारेमा यो डिटेल हो, हामीलाई थाहा हुँदैन होइन, कति एमबिपिएस हुन्छ कि कति अमाउन्ट लाग्छ। त्यसको लागि चाहिँ
कहाँ सम्पर्क गर्ने हो? मलाई सम्पर्क नम्बर दिनुहोस् त।
तपाईँको डिटेल्स दिनुहोस् मलाई, म यहीँबाट कल गराउनलाई
मेरो डिटेल ज्ञानेन्द्र शाही 9849। नै ल हिँड्नुहोस् हिँड्नुहोस्।
कस्तो ल आर्थिक महाशाखामा जाउँ, आउनुहोस्।
ल मलाई ओल्ड लिङ्क त्यो होइन इन्टरनेटको ल आउनुहोस्, आउनुहोस् ल आउनु।
होइन, उहाँसँग अब बिल सर, हाम्रो बिल चाहिँ उहाँसँग माग्नुपर्छ है।
बिल चाहियो, बिलको एमबिबिएस चाहियो, त्यो एमबिबिएस अहिले हामी चेक गर्छौँ।
एकैछिन यहाँ उहाँले कहाँ लाग्नु भएको छ, एकैछिन
कहाँ जाने सर,
होइन, बिल त अधिकारी
उहाँले कहाँ लाग्नु
कहाँ जाने?
होइन, यसको
भएको त्यहीँ जाउँ पहिला।
सचिवालयमा।
त्यहाँ पहिले त्यहाँ जाउँ।
ल सर जाउँ, हिँड्नु त एकछिन एकछिन। ललितपुर महानगरपालिका को छ होला यता? नमस्कार है,
महाशाखा प्रमुख दामोदर थापा।
दामोदर थापा सरभित्र हुनुहुन्छ? को छ होला? हजुर हुनुहुन्छ? हामी एकछिन भेट्न चाहन्छौँ उहाँलाई। खै मलाई एकछिन भेट्न चाहन्छु। के गर्ने, भित्र आउने हो के गर्ने हो भन्नुहोस् त। एउटा मलाई इन्टरनेटको एकछिन है, सबै सरलाई नमस्कार छ। पहिलो कुरा मैले सरलाई अब आर्थिक महाशाखा भएको हुँदाखेरि बाहिर
हजुर
आर्थिक महाशाखा भएको हुँदाखेरि मलाई यो एक दुईवटा चिजमा ठुलो डाउट लाग्यो है।
हजुर हजुर
यो इन्टरनेटको महसुल 35,03,148 रुपियाँ छ भने इन्टरनेट चाहिँ कति एमबिबिएसको जोडिएको छ, मलाई त्यसको बिल चाहियो सर।
हजुर।
नगरपालिकामा कति कति एमबिबिएसको इन्टरनेट जोडिएका छन्?
अब यसो गर्नुपर्ने भयो। यसको लागि चाहिँ तपाईँहरूले यो अब हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो यो प्रोक्योरमेन्ट डिपार्टमेन्ट यो हाम्रो चाहिँ खरिद शाखामा हुन्छ होइन, यो सबै त्यो रीतिएमपिएस योसँग सम्झौता गरेको त्यो सबै गरेको।
इन्टरनेटको महसुल मात्रै।
अब महसुल तिर्ने त अब हामी यहाँबाट तिर्छौँ, बिलिङ हुँदै आउँछ, यहाँ बिल आएको हामी तिर्दै जान्छौँ। त्यसको सम्झौताहरू त्यो खरिद प्रक्रियाहरू त्यो सबै त्यहाँबाट भएको हुनाले त्यहाँ हुन्छ त्यसको रेकर्ड चाहिँ।
अनि ठिक छ। अब अर्को एउटा कुरा तपाईँले बताइदिनु पर्यो, यो बुमर भन्ने हाम्रो कतिवटा छ सरसफाइ मेसिनहरू?
ब्रुमर तिनवटा छ, दुईवटा ठुलो एउटा सानो साइजको, एउटा सानो साइजको, दुईवटा ठुलो साइजको, तिनवटा ब्रुमर तिनवटा।
तिनवटा छ। कति पाँचवटा छ? तिनवटा छ। ब्रुमरले एक दिनमा कति लिटर तेल दिन्छ?
उहाँ त
यहाँ अनुसार तपाईँहरूले यहाँबाट बुल भुक्तानी गर्नुभएको छ ब्रुमरका लागि एक वर्षमा 1,58,59,744 है।
हजुर
एक दिनमा एउटा ब्रुमरले 50,000को तेल खान्छ?
ब्रुमरको होइन, त्यो ब्रुमर मात्रै होइन।
नै यहाँ सरसफाइ भनेको छ त्यहाँ। ए हजुरलाई म देखाउँछु यहाँ तेल खर्चमा है।
हजुर हजुर त्यो सब
यहाँ हेर्नुहोस् है, इन्धन तथा अन्य भनेर सवारी इन्धनको कुरा मैले गरिनँ, इन्धन कार्यालय गरिनँ, यहाँ इन्धन सफाइ गाडी
हजुर हजुर सफाइ गाडी, सफाइ गाडी हाम्रो चाहिँ धेरैवटा गाडी टोलै पछि चोकेली हाम्रो 2900 वटामा घुम्ने गाडीहरू छन् हाम्रा, साना गाडी पनि ठुला गाडी पनि
इन्धनका लागि भनेको छ, इन्धनको लागि, अरू चार्जको लागि होइन।
होइन, इन्धन मात्रै हो हजुर। त्यो चाहिँ कस्तो भने हाम्रो 2900 वडामा चाहिँ नि अब साना गाडीदेखि लिएर त्यो ठाउँ अनुसारको टिपरहरूसहित यी सबै हाम्रो वडा कार्यालयमा घुम्नुपर्छ। वडै पछि भनौँ न, वडाको चोकै पछि घुम्दै घुम्ने त्यो एक थरी छन् यहाँ कलेक्सन राख्ने। त्यसपछिबाट त्यो चाहिँ फेरि हाम्रो उहाँ चाहिँ त्यो ल्यान्डफिल साइट उहाँ उसम्म पुऱ्याउनुपर्छ, बञ्चरे डाँडा उहाँ चाहिँ पुऱ्याउँछौँ हामीले।
अनि अर्को कुरो, विज्ञापन चाहिँ 33 लाखको खर्च गरेछ। के विज्ञापन गर्नुहुन्छ त्यसरी नगरपालिकाले?
नगरपालिका विज्ञापन
नगरपालिकाले 33,42,972 रुपियाँको विज्ञापन खर्च गरेको छ।
हजुर, यो विज्ञापन चाहिँ हाम्रो जनरल कस्तो भने अब राजस्व अब सुधारहरू राजस्व कलेक्सनको
यो के विज्ञापन जान्छ? यो पटक विज्ञापन कति पटक गर्नुहुन्छ विज्ञापन तपाईँहरू एक वर्षमा?
राजस्व कलेक्सन होइन, यो त प्रायः जसो दैनिक जस्तै त्यो हाम्रो चाहिँ विभिन्न खालको जस्तो अवेरनेस प्रोग्रामहरू जस्तो आयो भनेदेखि, जस्तो अब जस्तो कोभिड आयो भनेदेखि अब हरेक मिडियाकर्मीहरूलाई चाहिँ हरेक मिडियामा चाहिँ दिनुपर्ने हुन्छ होइन विज्ञापन, उहाँहरूलाई दियो।
भनेपछि मिडिया पालिन्छ नगरपालिकाको बजेटबाट।
मिडिया होइन, पालिने त पालिनेको रूपमा त होइन कि त्यो प्रचार प्रसार त गरिरहनुपर्छ हामीले त होइन, त्यो फ्रिक्वेन्टली गर्नुपर्ने हुन्छ विभिन्न।
त्यही त हो नि। 33 लाखको विज्ञापन भने त ठुलो विज्ञापन हुन्छ त सर।
अनि एफएमहरू भयो, अनि त्यस्तै गरी विज्ञापन
एउटा एफएमले 1 मिनट विज्ञापन बजायो भने कति रुपियाँ लिन्छ हजुरले?
अनि विज्ञापनहरूमा यस्तो त्यो मात्रै हुँदैन, जस्तो अब हाम्रो
नै म अहिले चल्ताका एफएमको कुरा गर्छु।
अनि नोटिसहरूको हजुर
उज्यालो नेटवर्क, कान्तिपुर पत्रिका, तपाईँहरू फ्रन्ट पेजमै विज्ञापन छाप्नुहुन्छ
फ्रन्ट पेजमा पनि जान्छ होइन, त्यसरी छापेन त्यस्तो
ठुलै पुरै, अनि एउटा कोटामा छाप्नुहुन्छ नि बाहिरपट्टि।
सानो सानो सानो
सानो विज्ञापन तपाईँको छाप्यो भने एक दिनको विज्ञापन खर्च कति लिन्छ नि? खै नर्मलमा त 4500 2000 रुपियाँ लिन्छ।
त्यो चाहिँ 45,000 5,000।
5000 5000 लियो भने ल म 5000 माने है सर तपाईँको है।
5,000सम्म लिन्छ।
33,42,972 भागे म 6000 राखिदिएँ है, 5000 राखिनँ है सर, 6000 राखिदिएँ, सबभन्दा म्याक्सिमम ल 6000 राखिदिएँ। राख्दाखेरि तपाईँले 557 पटक विज्ञापन दिनुभयो,
होइन त्यस्तो होइन, यो कस्तो भन्दा कुनै बेला होइन, कुनै बेला जस्तो कुनै बेला हाम्रो विज्ञापन हुन्छ, जस्तो अब कुनै प्रोक्योरमेन्टहरू गर्नु पऱ्यो भनेदेखि जस्तो रोडको विज्ञापन, अब रोड चाहिँ अब कुनै कन्स्ट्रक्सनमा गइरहेको छ भनेपछि हामी टेन्डर नोटिसहरू गर्छौँ।
557 टाइम्स विज्ञापन दिनुभयो।
टेन्डर नोटिसहरू गऱ्यो भने एक पानेको पनि निस्किन्छ, त्यो लामै निस्किन्छ, त्यो ठुलै त्यसमा अलिकति ठुलै कस्ट पनि लाग्न सक्छ कि त्यस्तो न्यूनतमको हिसाबले मात्रै जाँदैन, यो कोही ठुलो पनि हुन्छ, त्यो विविध खालको हुन्छ कि हजुरको।
अनि अर्को कुरा, अनि एउटा अर्को कुरा तपाईँलाई मैले सोध्न खोजेको, प्रशासनिक खर्च भनेको के? प्रशासनिक खर्च मात्रै 54,47,69,162 रुपियाँ छ यो नगरपालिकाको प्रशासनिक खर्च। यो यसमा डाक्टरहरूको तलब होइन, शिक्षकहरूको तलब होइन, ओन्ली एडमिनिस्ट्रेटिभ भनेपछि होइन।
एडमिनिस्ट्रेटिभ तलब मात्रै पनि होइन यो
यहाँ के भने जम्मा प्रशासनिक खर्च भन्छ।
प्रशासनिक जम्मा
प्रशासनिक खर्च 54 करोडको के वडा कार्यालय सबै किन्नु भएको छ हजुरहरूले?
किन होइन
यहाँ हेर्नु है, 29 वडाको कुरा गर्ने हो, म तपाईँलाई हिसाब देखाउँछु कतिवटा वडा कार्यालय किन्नुभयो।
हजुर
अहिले त एउटा वडा कार्यालय एक तले घरभन्दा ठुलो हुँदैन, धेरै भए दुई तले होलान्, अरू त भाडामा लगाएको छ।
होइन हजुर
एक तले घरको त मेरो हिसाबमा लाग्छ माथि माथितिरका वडा कार्यालय त 1 करोड पनि पर्दैन होइन।
होइन
एउटा कुरो सरकारी बिल्डिङमा फेरि ती वडा कार्यालय बनेका छन् है हजुरको।
अनि सरकारी बिल्डिङमा छ हाम्रो यो प्रशासनिक खर्च भनेको
भाडातिर त
एकैछिन हेर्नु, नै सर, नै एकछिन।
किन्ने खर्च होइन, त्यो किन्ने खर्च होइन त्यो।
प्रशासनिक खर्च भनेको यहाँ किन्ने होइन, किनेको भन्दा बढी भयो।
हजुर होइन हजुर
54,47,69,162 रुपियाँ भागे 29 वडा छ होइन।
29वटा छ।
29 वडा गऱ्यो भने एक वडाले 1,87,85,143 रुपियाँ खर्च गर्छ प्रशासनिक खर्च एउटा वडाले।
यस्तो होइन वडा
एउटा वडाको बजेट 2 करोड हुन्छ सर, 2 करोड 75 लाख एस्टिमेट गरेको छ।
होइन, त्यो चाहिँ हाम्रो पुँजीगत बजेट हो, त्यो हाम्रो प्रशासनिक बजेट भनेको होइन तलब, एउटा तलब एउटा वडामा होइन, एउटा वडा त एउटा वडालाई प्रशासनिक खर्च भनेको हामीले 10 लाखको दरले विनियोजन गरेका छौँ।
प्रशासनिक खर्च यत्रो हुन्छ एउटा वडामा होइन? 10 लाखको दरले गर्दाखेरि ल म निकालिदिएँ है, नाइ
2 करोड 90 लाख
2 करोड 90 लाख हो।
2 करोड 90 लाख ल ठिक छ सर।
त्यो चाहिँ हाम्रो प्रशासनिक 54 करोड भनेको यस्तो हजुर, यहाँको तलब अब 500-700 कर्मचारीहरू छौँ हाम्रो यहाँ चाहिँ, सरसफाइहरू सबै गर्दाखेरि 700देखि 800सम्म हाम्रो
अरू 54 करोड कहाँबाट आयो? कतिजना कर्मचारी?
उठाएर राखिदिनु, उठाएर राखिदिनु फेरि।
कर्मचारी छौँ लगभग। त्यो कर्मचारीको सेलरी सबै यसमै पर्छ।
ठिक छ।
अनि त्यसको चाहिँ नि अरू प्रशासनिक खर्च भनेको कम्प्युटर लगायत यी जति एसकरीहरू दिनुपर्छ उनीहरूको लागि कामको लागि कागजपत्रहरू यो बिजुली यो सबै भयो।
अनि हजुरहरूको त शिक्षा र स्वास्थ्यमा त कहीँ कतै खर्च छैन, स्वास्थ्यका लागि जम्मा 3 लाख खर्च, अनि जनता स्वास्थ्य उपचार नपाएर तडपिराखेका छन्। यो चाहिँ किन यस्तो गरे होला?
होइन हजुर, अब यो हजुरहरूको क्वेसन अलिकति अब डिटेल लिएर छ, यसमा चाहिँ अलिकति हाम्रो चाहिँ अब प्रशासनिक टिम भए राम्रो हुन्थ्यो हजुर। अब मैले मात्रै अब यो सबै कुरा
औषधि उपचार 3 लाख भनेको छ होइन?
जम्मा 3 लाख मात्रै
होइन होइन गाह्रो होइन
यसको जवाफ दिन हजुरलाई गाह्रो छ है सर?
होइन, उहाँलाई गाह्रो छ, कारण भने मेयरले गरे होला नि खर्च सधैँ।
मतलब होइन, अलिकति अब सडनली भयो नि त हामीलाई होइन, सडनली अब सबै कुराको चाहिँ अब हामीले त्यो हेर्नुपर्ने देखियो नि त यहाँ। जस्तो कर्मचारी खर्च भनेपछि त्यसको दरबन्दीदेखि लिएर टक्क लगाएर चाहिँ त्यसरी जस्टिफाई गर्थ्यौँ हामीले होइन, त्यो सबै त्यसो गर्न पाएनौँ।
अनि एउटा अर्को रमाइलो कुरा, तपाईँहरूले किन यसरी इस्यु गर्नुहुन्छ? मेयरले तपाईँको इस्यु गर भन्नुहुन्छ, तपाईँ इस्यु गरिदिने हो, त्यो अधिकार छ है मेयरलाई।
होइन होइन मेयर साहब होइन, मेयर साहबले अख्तियारी प्रमुख अध्यक्षका रूपमा हुनुहुन्छ।
एउटा तपाईँलाई म एउटा खतरा चिज देखाउँछु है, होइन एउटा राम्रो एउटा चिज तपाईँलाई सोध्छु, किनभने हजुरलाई एउटा भत्ता सोध्छु क्या, हजुरको भत्ता भन्दा पनि यहाँ भ्रमण पनि छ क्या।
हजुर हजुर
भत्ता मात्रै 6,95,09,562 रुपियाँ गरेको छ यो वर्ष। अब यसमा पदाधिकारीहरूले खाजा 30 लाखको खाए,
त्यो
30 लाखको खाए, हजुरले इस्यु गर्दैन भयो।
होइन भनेको मतलब त्यो 30 लाख
30,37,725 रुपियाँको खाजा खाएछन्। कर्मचारीले खाजा चाहिँ 31,45,000 न 1 10 100 हजार 10 लाख 10 लाख करोड, ओ my God, 3,14,57,257को कर्मचारीले खाजा खाए।
त्यस्तो होइन, त्यो
अब यहाँ लेखेको छ, हेर्नुहोस् त, कर्मचारी तथा स्थानीयको यो खाजा भत्ता खर्च।
ए खाजा खर्च भने यस्तो 3000 हामीले दिन्छौँ यहाँबाट, एउटा भत्ता यहाँ महानगरले दिएको छ
ए अब यहाँ सुन्नु, पदाधिकारीको बैठक खर्च भनेर तपाईँको 83 लाख।
3000।
बैठक भत्ता
हजुर मान्ला माथिको मैले भत्ता त्यो भने सर है, तपाईँलाई मैले किन सोधिरहेको छु भने मेयरले इस्यु गर भन्ने बित्तिकै तपाईँले गरिदिने हो नहेरेरै।
हजुर होइन हेरेर हुन्छ, सबै त्यो डाटा हुन्छ, रेकर्ड हामी बिलको रेकर्ड त हामी
अनि यो साँच्चै बिल छ होइन? 83,75,590 को पदाधिकारीको बैठक भत्ता भनेको कतिजना पदाधिकारी छन् सर?
पदाधिकारीहरू 29 इन्टु 5 हिसाबले
29 इन्टु 5 है, 145 जना। अनि 83 लाख रुपियाँ लिएछन् बैठक। कतिपटक बैठक एक महिनामा कतिपटक जति हुन्छ सर?
यस्तो हुन्छ।
एभरेजमा कतिपटक हुन्छ एक महिनामा?
वडामा तिन पटक तिनको दरले हुन्छ, तिनवटा दरले हुन्छ सरदरमा।
महिनामा 3 दरले। नगरपालिकामा
अब नगरपालिकाको चाहिँ आवश्यकता अनुसार
ल ठिक छ, आवश्यकता भने 29 इन्टु 3 भने है 87वटा बैठक एक महिनामा भयो, इन्टु 12 गरे है, 12 महिनामा गरेपछि 1044वटा बैठक भए। अब नगरपालिकाको बैठक महिनामा कतिपटक जति बसिया छ अहिलेसम्म?
अब त्यो चाहिँ आवश्यकता अनुसारको कुरा हुन्छ। अब सरदरमा हप्ताको एकचोटि जस्तो चारवटा भनौँ त्यति भनेपछि हुन्छ।
ल ठिकै छ, हप्ता गएछ भने 4वटा बस्यो भनौँ न है, 5वटा राखिदिउँ ल। 5 इन्टु 60वटा 1044 प्लस 60 गर्दाखेरि 1104 पटक बैठक बस्यो है,
अनि एउटा परिषद भनेर चाहिँ हामीले 10-15 दिनको
त्यो त वर्षमा एकचोटि हुन्छ नि परिषद त।
1104 पटक छ।
वर्षमा परिषदले 10-8 दिन चाहिँ रेगुलर जस्तो
वर्षमा एकचोटि हुने भयो परिषद भनेपछि।
83,75,590 भागे 1104, 1 10 100 हजार, 1 10। एउटा बैठकमा प्रत्येक पटक बैठकमा तपाईँहरूले 7,000 भन्दा बढी खर्च गर्नुहुन्छ एउटा मिटिङमा है। यो तपाईँको यो खर्च तपाईँको बैठक भत्ता भयो। अर्को एउटा अर्को भत्ता छ। अनि यो जनप्रतिनिधिलाई घुम्न पनि पठाउनुहुन्छ हो तपाईँहरू, त्यो पनि इस्यु गरिदिनुहुन्छ हो?
कुनै कुनै बेला
के घुम्छन् हौ यिनीहरू?
होइन, कुनै बेला अब अध्ययनहरूको कुराहरू आउँछ त्यही होइन, त्यसमा लेख्दैनौँ हामी।
यस्तै आज मन्दिर उद्घाटनमा पनि भ्रमण खर्च लिने हो हो।
यो भरिमा नगरभरिमा हामी लेख्दैनौँ। नगरभरि के करिब करिब काठमाडौँ भ्यालीभित्र
पदाधिकारीको दैनिक भ्रमण भनेको छ 12,46,150 रुपियाँ।
हजुर
कहाँ जान्छन् पदाधिकारीहरू, कता भ्रमण गर्छन्?
होइन, कहिले काहीँ होइन, युरोप अमेरिका अहिले विदेश त कता गत सालदेखि त अहिले बन्द नै भइसक्यो र एउटा दुइटा चाहिँ विदेश भ्रमण पनि अब पर्छ, कुनै बेला पर्छ त्यस्तो।
युरोप अमेरिकातिर हो? अनि तपाईँको आइसकेपछि पोसाक 61 लाखको खर्च गरेको छ। सबैले पोसाक लाउँछन्?
पोसाक लाउँछ, पोसाक चेक अब होइन गर्दा नि हुन्छ।
अहिले हामी चेक गरौँ, होइन हामी चेक गरौँ कि नगरौँ?
अब त गर्नुपर्ने कुरा पनि बेला बेला हाम्रो पनि भइराखेको हुन्छ, इन्टरनल पनि भइराखेकै हुन्छ त्यो चाहिँ।
अब
यो हजुरले लगाउनु भएको यही हो पोसाक सर।
पोसाक यही नै अब कलर यही हो, कोट पनि यहाँ राखिरहेको छु मैले, होइन कोट लगाएको बेला अलिकति जाडो, अलिकति मेरो कपाल, मेरो के भने दैनिक कपाल खौरिनु पर्ने यो कपाल खौरिने भएर टोपी अलिकति चाहिँ बाक्लो भएको छ।
अनि अर्को सोधेँ है हजुरलाई, होइन हजुरलाई मैले आज किन सोधिरहेको छु भने हजुर एउटा प्रशासकीय प्रमुख हुनुहुन्छ, यसमा अन्यथा नलानु होला।
लेखाको प्रमुख हो म, लेखा प्रमुख होइन, म अन्यथा भन्दिनँ मैले।
लेखाको प्रमुख हुनुहुन्छ, लेखा प्रमुख भएपछि तपाईँले बिल किन रिज्यू गर्नु भन्नु। अब अर्को कुरा, विविध खर्च, अतिथि, चाडपर्व, पूजा, गोष्ठी, सेमिनारमा खर्च 79,27,886 रुपियाँ खर्च गरेको छ।
हजुरलाई welcome नै छ यसमा। हजुर
यो रिज्यू गरिदिनुहुन्छ तपाईँले?
होइन, यो यस्तो भयो फोहोर चाहिँ त्यो फोहोर होइन, गत सालमा मेयर फोरमको पनि एउटा यहाँ चाहिँ यो करिब करिब चाहिँ अब 20-30 राष्ट्रको चाहिँ मेयरहरूको पनि एउटा हामीले सम्मेलन पनि गरेका थियौँ यहाँ ललितपुरमा, त्यो पनि यहीभित्र परेको छ।
यो कस्ता अतिथिहरू आउँछन् जो 79 लाख रुपियाँ खर्च गर्ने खालको? हजुर हजुर
अनि त्यहाँबाट अतिथिहरू त्यस्तो खालको आएकोले जस्तो अब कतिलाई गिफ्टहरू दिनुपर्ने हुन्छ, कतिलाई अब पार्टीहरू दिनुपर्ने हुन्छ। अब त्यस्तो मेयरहरू, अब यो त विभिन्न भगिनी सङ्गठनको सदस्य पनि छौँ हामी। त्यसो भएको हुनाले अब मेट्रोपोलिटनमा उहाँहरूले पनि फ्रिक्वेन्टली बोलाउनु हुन्थ्यो। यसपालि त यो कोरोनाको कारणले गत सालदेखि चाहिँ स्टप छ यो आइरहन्छ।
ठिक छ। अनि एउटा कुरा बुझिनँ मैले, स्वास्थ्य र शिक्षामा बजेट किन नछुटाएको?
होइन, त्यो सशक्त अनुदानबाट आइरहेको हुन्छ होइन, त्यो केन्द्र सङ्घ होइन, हाम्रो चाहिँ सीमित नै भएको
तपाईँहरूको भत्ता मात्रै, प्रशासनिक खर्च मात्रै 54 करोड गर्न सक्ने
होइन। हामीले त यस्तो हजुरको यो सङ्घीयले नै करिब करिब सङ्घबाट हामी कहाँ सिफ्ट भएको यो लगभग यो ट्रान्जिसनलै भन्दा पनि हुन्छ हामीले, त्यो सङ्घले गरिरहेको हजुर हजुर
है। अनि अर्को यो चाहिँ निर्णय कसले गराएको? एउटा अर्को निर्णय सुनाएँ तपाईँलाई है, तपाईँहरूबाटै आएको निर्णय हो है यो पत्ती। तपाईँहरूलाई मैले एउटा अर्को निर्णय के गरेँ भने सडक पेटीमा तपाईँहरूले गाडी पार्किङ गर्ने दिनुभएछ, तपाईँहरूलाई पैसा 20% मात्र दिने, लेखाले यसलाई अनुमोदन गर्दाखेरि सिग्नेचर गर्दै आयो हजुरहरूले,
यो त निर्णय त यहाँबाट हुँदैन। हामी त निर्णय चाहिँ कार्यान्वयन मात्रै करिब करिब हामी चाहिँ फाइनल भएको डकुमेन्ट मात्रै हामी चाहिँ
मेयर कार्यालयबाट हुन्छ। हुन्छ, यो हजुरसँग मैले कुरा सोधिनँ किनकि हजुरको कार्यक्षेत्रभित्र परेन।
हजुर त्यसो भएर अलिकति
ल हस्, धन्यवाद। हामी एकछिन ड्रेस चेक गर्छौँ है।
हजुर हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद होइन।
हस्, धन्यवाद है।
अहिले हामी त अझ धेरै तयारी गरेर हजुरसँग गर्छौँ। हामीले केही सूचना भएदेखि हामी चाहिँ अझै यसलाई अपडेट गरिराख्छौँ होइन।
61 लाखको ड्रेस चेक गर्नु पऱ्यो नि। हुन्छ, हस्, नमस्कार है।
त्यसको लागि चाहिँ अलिकति क्षमा प्रार्थी छु।
हस्, thank you. ल नमस्कार, हुन्छ।
हस् हस्, thank you, thank you, हस्, thank you.